दर्शकवृन्द, नेपालको संविधानले लैङ्गिक समानता सहितको समाजको परिकल्पना गरेको छ। सोही अनुरूप राज्यका विभिन्न निकायहरूमा महिला सहभागिताको सुनिश्चितता पनि गरिएको छ। यद्यपि अनौपचारिक क्षेत्रमा काम गर्ने महिला श्रमिकहरूको अधिकारको सवाल भने अझै संवेदनशील छ। यसै सन्दर्भमा काठमाडौँमा एउटा कार्यशाला सम्पन्न भएको छ। प्रस्तुत छ यसैका बारेमा तयार गरिएको यो अर्को रिपोर्ट। लैङ्गिक समानताको मुद्दा नेपालमा विगत लामो समयदेखि उठ्दै आएको छ। राज्यका प्रत्येक निकाय र क्षेत्रमा महिला प्रतिनिधित्व सुनिश्चित गरिने कुरा हाम्रो संविधान र कैयौं नीति तथा कार्यक्रमहरूमा उल्लेख छ। पछिल्लो समय लैङ्गिक समानताका लागि केही सकारात्मक परिवर्तनहरू पनि सुरु भएका छन्। यद्यपि महिला श्रमिकका मुद्दा भने अझै पनि संवेदनशील छ। राजधानीमै यसै साता सम्पन्न भएको महिला श्रमिक र श्रमको अवस्था विषय कार्यशालाका सहभागीहरूले यस्तै तथ्य उजागर गरेका छन्। कार्यशालामा विभिन्न जिल्ला, क्षेत्र र समुदायलाई प्रतिनिधित्व गर्ने महिलाहरूले आफ्नो भोगाई प्रस्तुत गरेका थिए। दाङ जिल्लाबाट प्रतिनिधित्व गर्ने मिनुको अनुभव यस्तै छ। मिनु विद्यार्थी हुन् र उनी पार्ट टाइम एउटा रेस्टुरेन्टमा काम गर्छिन्।
वेटरको रूपमा काम गर्दाखेरि गेस्टहरूले हेर्ने दृष्टिकोण म माथि, मेरो शरीरमाथि र अर्को कुरा जुन सञ्चालक हुन्छन् उनीहरूले हाम्रो काम अनुसारको ज्याला दिँदैनन्। काठमाडौँ आएपछि मैले काम अनुसारको ज्याला पाएन। कति 7 बजेदेखि 1 बजे 2 बजेसम्म हुन्छ, तर 6-7 हजारमा कसरी बसिरहेको छु मलाई मात्रै थाहा छ। दिनमा म चटपटी बेच्न जान्छु, मलाई यति गाह्रो भइरहेको छ। मेरो ब्याक सपोर्टिङ कोही पनि छैन र मैले हार पनि खाँदिनँ कहिले पनि, किनकि सङ्घर्ष नै सबभन्दा ठुलो कुरा हो। म आनन्द खुसी छु म। र अर्को कुरा, काम गर्ने ठाउँमा कतिखेर निकालिदिन्छन्, कतिखेर राख्छन्, कहिले वेटरमा राखिदिन्छन्, कहिले डान्सरमा राखिदिन्छन्, थाहै हुँदैन।
मिनुको यो भोगाई उनी जस्तै हजारौं मनोरञ्जनका क्षेत्र तथा होटेल रेस्टुरेन्टहरूमा काम गर्ने महिलाहरूको प्रतिनिधि अनुभव हो। सिराहाकी गीता सदाई र पाल्पाकी गङ्गा कुमारलाई भने श्रमिक महिलाहरूलाई गरिने ज्यालामा विभेदको अभ्यासले मन दुखेको छ।
महिला दिदी बहिन सबके बहुते समस्या भए रहल छै और वएह मालिक जमदार सब की करै छै, वएह महिला सबके बहुते बहुते घटनो भी सब करे है। काम करे ला करा लै छै, बोइन मांगे ला जाइ छै तऽ देखियौ लाठी लऽ कऽ भी मारै छै। घरमे ओकरा 1 किलो चाउर के समस्या नहि छै, घरमे 1 किलो चाउर नहि छै, बच्चा बोखार से मरै छै, घरवाला मरै छै, साउस ससुर मरै छै, लेकिन ओकरा कमेलहा बोइन मांगे ला जाइ छै।
दिनभर काममा जान्छु भनेर गयो, कहिलेकाहीँ सन्चो हुन्न, फर्केर आउनुपर्छ। 1-2 घन्टा गरेर पैसा पनि दिन्नन्। अनि म यस्तो काम सिक्छु न भन्यो भने पनि स्त्रीहरूले सिक्न दिन्नन् र हामी आफै गर्छौँ भन्छन्। अनि
घरेलु श्रमिक महिलाहरूको जीवन भोगाई पनि यसैसँग मिल्दोजुल्दो छ। काठमाडौँ बालाजुकी प्रतिमा राई।
ठाउँ हेरेर मानिसहरूले व्यवहार गरिरहनुहुन्छ होइन, समान्तर छैन। अनि कति जातको कारणले पनि काम गर्न पाउनु भएको छैन है, छुवाछुतको कारणले, त्यसमा पनि समान्तर व्यवहार छैन। अनि हामीले भन्ने गर्छौँ है, हामी सबैले भन्ने गर्छौँ, हाम्रो देशमा जति नै शिक्षित भए पनि हाम्रो पुस्ताहरूले भन्नुहुन्छ हामी चाहिँ बाँदरका सन्तान हौँ होइन, हाम्रो पुर्खा चाहिँ बाँदर। तर हामी बाँदरमा हुँदा धेरै जात जाति थिएनौँ होला होइन, मैले बोल्दा गल्ती गरेँ भने माफ गर्नु होला। तर हामी एउटै जात थियौँ होला। यहाँ चाहिँ धेरै हामी जातका बासबासी मानिसहरू बसोबास गर्छौँ र धेरै जातको कारणले कामहरू पनि गर्न पाउँदैनौँ होइन, त्यसमा पनि असमानता भइरहेको छ। र कति चाहिँ अब हामी घरेलु कामदारहरूमा कति एकदमै दुःखदायक कुराहरू पनि भोग्नु परिरहन्छ होइन। यही काम चाहिँ हामीले बाहिर गएर गऱ्यौँ भने धेरै सम्मान पाउँछौँ, तर हाम्रो देशमा चाहिँ हामीले सम्मान पाउन सकेका छैनौँ। मानिसहरूले हेर्ने दृष्टि फरक हुन्छ। एउटा घरमा गएर जुठो भाँडा माझ्ने भनेपछि चाहिँ मान्छेहरूले छुट्टै प्रकारले चाहिँ हामीलाई हेर्नुहुन्छ, तर हामीले गरेको चाहिँ मेहनत हो, गरेको चाहिँ हामीले श्रम नै हो, तर हेर्ने दृष्टिहरू चाहिँ धेरै फरक हुन्छ। अनि।
त्यसमा पनि समानता हामीले पाउन सक्दैनौँ है। सबै हाम्रो साथीहरू घरमा श्रमिक गर्नेहरू, त्यो हरेक ठाउँमा काम गर्ने श्रमिकहरूले चाहिँ समान्तर व्यवहार पाउनु भएको छैन। कति ज्यालादारीहरू कम हुन्छ, कति हरेक कुरामा उहाँहरूको बोल्ने कुराहरू अनि त्यसपछि उहाँहरूले गर्ने व्यवहारहरू समान हुँदैन। र त्यसमा पनि अनि विशेष गरी घरमा काम गर्ने श्रमिकहरूलाई चाहिँ कति कुराहरूमा भन्दा पनि कति साहुहरूले नराम्रो गर्ने, कति बिरामी भएर हामी घर बस्नु पर्यो भने ज्याला काटेर दिने होइन। अनि हामी बिरामी भएर घर बस्दा पनि भोक लाग्छ नि होइन, सधैँ काम किन भनेपछि कति बेला उहाँहरूले हामीलाई निकाल्नुहुन्छ थाहा नै हुँदैन। अब जाडो महिनाभरि घरको काममा राख्नुभयो भने गर्मी महिना आएपछि चाहिँ हामी आफै गर्न सक्छौँ है भनेर पनि राख्नुहुन्छ होइन।
हो, नीतिगत रूपमा समान कामको समान ज्याला, कार्यस्थललाई महिला मैत्री बनाउनु पर्ने सैद्धान्तिक पक्षमा प्रशस्तै बहस र छलफल तथा वकालतहरू हुने गरेका छन्। तर व्यावहारिक रूपमा परिवर्तनको पक्षमा भने अझै धेरै काम गर्न बाँकी नै छ। कार्यशालाका सहभागीहरूले परिवर्तनको सुरुवात व्यक्ति स्वयंले गर्नुपर्नेमा जोड दिएका छन्।
सर्वप्रथम त आफूलाई आफ्नो भित्रको शक्ति, नारी शक्तिलाई पहिचान गरौँ। हामी कोमल त हौँ, कमजोर त होइन। किनभने हनुमानले जबसम्म आफ्नो शक्ति चिनेको थिएन तबसम्म त ऊ म भित्र के छ भन्ने थाहै थिएन। त्यस कारणले सबै महिला दिदीबहिनीहरूले छोरी भएर जन्मिँदै गर्दा, छोरी जन्मिने बेला, बरु छोरा जन्मिने बेलामा तपाईँहरू चाहिँ अब पुरानो छ नि उखान, छोरी जन्मिँदा खर्सी, छोरा हुँदा खसी भन्ने, त्यो उल्टो गरिदिनुहोस्। तपाईँ आफूबाट सुध्रिनुहोस्। छोरा र छोरीलाई समान शिक्षा, समान अवसर, समान हरेक चिजको व्यवहार गर्नुभयो भने हाम्रो पछिको पुस्ताले चाहिँ भाइ र ममा केही फरक छैन भन्ने बुझ्छ र त्यो छोरी हुर्किँदै गर्दाखेरि उसलाई के मनस्थिति हुन्छ भनेदेखि म र छोरा म भाइ बहिनीभन्दा कम छैन भन्ने उसको मानसिक चाहिँ उसको ग्रोथ हुँदै जान्छ। हामी घरबाट थालौँ, आफूबाट थालौँ भन्ने म अनुरोध गर्न चाहन्छु।
हाम्रा केही अनौपचारिक क्षेत्रहरूमा अथवा ससाना सङ्घ संस्थाहरूमा यो कार्यान्वयन हुन सकेको छैन। यसलाई कार्यान्वयन गर्नको निम्ति सम्बन्धित निकाय, विशेषतः नेपाल सरकार, सम्बन्धित निकाय र तपाईँ हामी सबै एकजुट भएर अगाडि बढ्यौँ भन्ने सम्भावना छ। त्यसको निम्ति ट्रेनको तर्फबाट हिजो पनि हामी तयार थियौँ, आज पनि छ र भोलिका निम्ति कसरी जानुपर्छ हामी सबैले एक ठाउँमा उभिएर अगाडि जाने म यहाँको बिचमा अनुरोध गर्न चाहन्छु। जहाँसम्म अघि कुरा आयो विभिन्न सेक्टरगत रूपमा, जहाँसम्म क्षेत्रगत समस्याहरूभन्दा अहिले बढी समस्या देखिएको भनेको इन्फर्मल सेक्टर हो, कृषि सेक्टर हो, त्यसपछि कन्स्ट्रक्सन सेक्टर हो। यो हिजो औपचारिक र अनौपचारिक रूपमा थिए भने अब अहिलेको नयाँ श्रम ऐनले त सबैलाई औपचारिक भन्ने गरेको छ।
हुन्छ म्याडम, अब हाम्रो
तथापि इन्फर्मल सेक्टरमा अहिले पनि समस्याहरू छन्।
प्रोजेक्ट सकेपछि हजुरको राखौँ कि भनेर है।
विशेषतः घरेलु श्रमिकहरूको हकमा, कन्स्ट्रक्सन वर्करको हकमा भनेको हाम्रो माग विगत लामो समयदेखि कम्तीमा पनि सम्बन्धित निकाय, अहिले त राज्यमा 3 तहको सरकार छ, स्थानीय लेभलको सरकारमा पनि यो पञ्जीकरण हुनुपर्छ, उहाँहरूको रेकर्ड हुनुपर्छ, कसले कहाँ के काम गर्नुहुन्छ त्यसको बारेमा जानकारी भयो भने ठिक र बेठिक छुट्याउँदै जाँदा हामीले त्यसलाई कार्यान्वयनको तहमा सम्बन्धित निकायमा हामीले ध्यान आकर्षण गर्न सक्ने, प्रेसर दिन सक्ने, क्याम्पेन गर्न सकिन्छ।
अर्को एकजना म्याडम हुनुहुन्छ, उहाँ दुईवटा ट्रेड युनियनको सुनेपछि हजुरको एकचोटि राखौँ भनेर उहाँले ए होइन, त्यस्तो फरक पर्दैन, उहाँहरूको ट्रेड युनियन त हामीहरू सँगै त छौँ नि। छौँ, त्यही पनि मतलब उहाँहरूको सुनेपछि हजुरलाई भन्दा सहज हुन्छ कि भन्ने हिसाबले भनेको।
त्यसैले पञ्जीकरण सबभन्दा मेन कुरा हो भन्ने हिसाबले हामीले यो कुरा उठाउँदै आएका छौँ। विगतको भन्दा केही कुराहरूमा यो हुँदै गएको छ।
अहिलेको 21औँ शताब्दीमा आएर पनि महिलाहरूको यत्रो समस्या सुनिराख्दाखेरि चाहिँ हामीलाई कस्तो के गर्यो त हामीले भन्ने लाग्छ। अब एक्सन एड पनि नेपालमै 40 वर्ष भयो काम गरिरहेको होइन, अनि हामीले अलिकति क्रिटिकली क्वेसन गर्छौँ, अझै पनि यस्तो समस्या छ भने एक्सन एडले के काम गर्यो त भन्ने हामी आफूले आफूलाई पनि च्यालेन्ज गर्छौँ होइन। तर चेन्ज पनि भएको छ होइन। मलाई खुसी पनि लाग्यो कि यहाँ यति यति फोरममा आएर यसरी आफ्नो समस्यालाई ओपनली भन्न सक्नु भनेको त्यो ठुलो चेन्ज पनि हो।
कानुनी र नीतिगत रूपमा सम्बोधन भएका सवालहरूलाई व्यवहारमा लागू गर्नु सबैभन्दा ठूलो चुनौती भएकाले कानुन कार्यान्वयनमा थप तदारुकताको खाँचो रहेकोमा समेत जोड दिइएको छ।
अहिले यहाँ महिला दिदीबहिनीहरूले जति पनि कुरा उठाउनु भयो र सर्वेले देखाएको कुराहरू हेर्दा के देखिन्छ भने कानुनको कमजोरी भन्ने काहीँ पनि देखिँदैन। उहाँहरूले भन्नुभएको छ ज्याला कम पाएँ, मेरो कामको सम्मान भएन, मलाई काममा विभेद भयो भन्ने कुरा मात्रै होइन। त्यो कानुनमा सबै कुरा छ। सम्झौता गरेर काममा लाउने पर्छ, कार्यघण्टा यति तोकिएको छ, घरेलु महिलाले पनि वर्षको 12 दिन बिदा, सार्वजनिक बिदा लगायत सबै छ। हामीले समान कामको लागि समान ज्याला, कानुनमा काहीँ पनि ग्याप छैन, सबै छ। हाम्रो ग्याप छ कहाँ भन्दा कार्यान्वयनमै। हामीहरू बोलेनौँ, हामीले बोल्ने अवस्थामा हामीले पुगेनौँ। किन भन्दा हामीले त्यो हामीलाई कानुनमा लेखेका कुरा हाम्रो छेउमा पुग्दै पुगेको छैन, हाम्रो कानमा पुग्दै पुगेको छैन। कार्यस्थलमा यौनजन्य हिंसा यस्तो यस्तो है, हेर्दा पनि हिंसा हुन्छ, यस्तो नजरले हेरेकोलाई चाहिँ हिंसा मानिन्छ भनेर पनि कानुनमा लिपिबद्धै छ। त्यहाँ त्यस्तो भयो भने कहाँ उजुरी गर्ने त्यो पनि छ। अब योगदानमा आधारित सामाजिक सुरक्षा, मातृत्व सुरक्षादेखि लगायतका सबै नै सुरक्षाका व्यवस्थाहरू छन्। हामीलाई मेन ग्याप भनेको हामीलाई त्यो कुरा, हामी महिला श्रमिक कस्तो छौँ त, एज अ महिला हाम्रो यो ग्याप कहाँ हो त भन्दा हाम्रो अर्थतन्त्र, एउटा अर्थतन्त्रै मजबुत छैन। अर्थतन्त्र मजबुत हुँदो हो त रोजगारदाताले पनि श्रमिकको कल्याणको लागि अलि बढी नै सोच्थे होला। हाम्रा जति पनि तालिम केन्द्रदेखि लिएर अहिले स्थानीय लेभलसम्म गएछौँ, ती तालिम केन्द्रहरूमा पनि अहिलेका श्रमिक महिलाहरूलाई चाहिँ त्यो जोडौँ र अहिलेका क्षमता अभिवृद्धिका कार्यक्रम, सचेतना कार्यक्रमहरू पनि जोडौँ र सेन्सिटाइज गरौँ। यो कार्यक्रम सरकारले मात्रै गर्दैन, सबै मिलेर गरौँ। र अहिले जति तपाईँहरूलाई विभेद आएको छ यसको बारेमा बोलौँ है, बोलौँ, जति सक्दो बोलौँ, सहेर बस्ने जमाना छैन अब। अब महिलाहरूले सहनशीलता मात्रै हो, सहनुपर्छ जे पनि हो भन्नेतिर नलागौँ, हामी बोलौँ। हाम्रा विभेदका विरुद्धमा, हाम्रा हिंसाका विरुद्धमा हामीले बोल्नै पर्छ।
कार्यशालामा एक्सन एड नेपालले विभिन्न 6वटा जिल्लाका 12वटा पालिकाहरूका महिला श्रमिकहरूका बीचमा गरेको अनुसन्धानको रिपोर्ट समेत प्रस्तुत गरिएको थियो। उक्त अनुसन्धानले दैनिक ज्याला मजदुरी गर्ने बहुसंख्यक महिलाहरूले मासिक रूपमा निकै न्यून ज्याला प्राप्त गर्ने र त्यसले करिब 15 दिनको दैनिक आवश्यकता मात्रै पूरा गर्न सक्ने बताएका थिए। यसैगरी कृषि क्षेत्रमा काम गर्ने महिलाहरूमध्ये आधाभन्दा बढी अर्थात् 51% ज्यालामा विभेदको अनुभव गरेको बताएका थिए। कार्यशाला एक्सन एड नेपालको प्राविधिक सहयोगमा महिलाका लागि महिला मञ्च नेपाल र नेपाल महिला एकता समाजको संयुक्त आयोजनामा सम्पन्न भएको थियो।